राजेन्द्र लिङ्देन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता गर्ने सहमति भएको छ। हिजो बुधबार राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले दुई पार्टीबीच एकता गर्ने निर्णय गरेको हो। राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले यसबारे जानकारी दिएका हुन्। श्रेष्ठका अनुसार बुधबार साँझ 7 बजे अघि दुई दलबीच एकता सहमति पत्रमा हस्ताक्षर भएको छ। हाल एकता गर्ने सहमति मात्र भएको र पद बाँडफाँडको विषयमा कुनै निर्णय नभएको उनले बताए। उनले कमल थापा कुनै किसिमको बार्गेनिङ नगरी एकताका लागि तयार भएको पनि बताए। राप्रपाको महाधिवेशनमा लिङ्देनसँग पराजित भएपछि कमल थापाले 2078 माघ 25 गते पार्टीबाट अलग भएको घोषणा गरेका थिए। 2078 मङ्सिरमा भएको महाधिवेशनमा उनले पूर्व राजा र निर्मल निवासको हस्तक्षेपका कारण आफू पराजित भएको आरोप लगाएका थिए। पछि थापाले 2078 फागुन 7 गते राप्रपा नेपाल गठनको घोषणा गरेका थिए।